मऱ्यो भनेदेखि अन्तिम भेट पनि ल भेट्न पाइनँ भनेर अर्को पछुताइराखेको हुन्छ। यति समय पनि 1-2 घन्टा, 2-4 घन्टा अथवा एक दिन राख्दैन भने हाम्रो त्यस्तो चाहिँ शरीर छ भने हामीले त्यो शरीर हुँदैखेरि नै आफ्नो गुरुद्वारमा गुरुभक्तिको शक्तिले आफूलाई एउटा धन्यवादको पात्र बनाउने कोसिस गर्नुपर्दछ। अब सबैभन्दा हाम्रो यसरी भेटघाट होइन, यो अब एउटा बजारको माहौल हो। सबै सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम होइन। अब त्यो पनि एउटा खेती हो मान्छेले, यो पनि खेती हो। फेरि यो लिएर जाने खेती, त्यो भरे बेलुका अब कमायो धमायो अनि पछि होइन, त्यहाँनिर त्यो बच्चालाई गोठला लागे जस्तै खेतीलाई पनि बच्चालाई गोठला लागे जस्तो लाग्नुपर्छ। कुनै जागिर व्यापार पनि त्यसरी नै गर्नुपर्छ, हो कि होइन भन्नु त? त्यसो भएर त्यो सफलताको सिँढीमा पुग्नको लागि त्यो पनि त्यत्तिकै मिहिनेत छ। र कुनै समय चाहिँ 7 दिन 10 दिन अथवा चाहिँ वर्षको 2-4 चोटि चाहिँ विशेष गुरुको ज्ञान सुनेर आफ्नो मस्तिष्कलाई, जसरी यो मोबाइल हामीले चार्ज राख्छौँ, चार्ज सिद्धियो भन्छौँ, यहाँ ह्याङ भयो भन्छौँ, हाम्रो दिमाग पनि त कति ह्याङ हुन्छ। यस्तो भगवान्ले चाहिँ हामीलाई यति राम्रो शरीर बनाइदिएको छ, मस्तिष्क बनाएको छ, तर यो तनावै तनावले हाम्रो दिमागहरू त्यो ज्ञान सुन्दा पनि के सुनेको जस्तो लाग्छ कि आफ्नो दुःखको दुःखै भरे जस्तो लाग्छ। त्यो दुःख कतिखेर हुन्छ त भन्दा दुःख चाहिँ जब हामीले मानेर दुःख भएको हो, बुझेनौ त? दुःखलाई पनि हामीले मानेको हो नि त। आखिरीमा भारी बोक्नै छ, खेतमा चाहिँ धान रोप्नै छ, फेरि त्यो धानको भारी बोक्नै छ, त्यसलाई गोडमेल गर्नै छ, फेरि त्यसलाई दुःख मान्यो भने फल्छ त? फल्दैन नि त। त्यस्तै हामीहरूले ज्ञान ध्यान साधना हामीसँग फल्नुको लागि पनि यो लोकमा पनि शान्ति, परलोकमा पनि शान्ति पाउनुको लागि हामीले ज्ञान ध्यानको बीजारोपण रोप्नु पर्दछ। बुझ्यो हामीले भक्तहरूले? यतिखेर चाहिँ बुझ्यौँ या बुझेनौँ भन्ने हो क्या, सोधेको बेला चाहिँ बोल्ने, अरू बेला नबोल्ने भक्तहरू। त्यसो भएर ज्ञान ध्यानको बिउ रोप्नु पर्दछ। यो बिउले के गर्छ? भगवान्सँग हाम्रो जम्मा भएर भगवान्कोमा लिएर जाने सम्पत्ति बन्दछ। सबैले सम्पत्ति, कसैले पनि सम्पत्ति एक मानो चामल पनि कसैले बाटोको सामान चाहिँ कसैले हालिदिने हो, हामीले त बोकेर लाने होइन। मृतक शरीरलाई त यति हलुका शरीर चार चारजनाले बोक्नु पर्दछ, हो कि यति भारी हुन्छ, मृत्युपछि कति भारी रहेछ त यो शरीर, होइन? त्यसैले आज हामी भित्र प्राण छ र पो त आज उसले गर्दा हामीहरू हिँड्न पाएछौँ, बोल्न पाएछौँ, होइन? अब यो बेलामा भगवान् हृदयमा भएको बेलामा नै फाइदा लिएनौँ भनेदेखि यहाँबाट फुत्त भगवान् निक्लिदियो भने त, प्राण निक्लिदियो भने त, अनि यो यहाँभित्र बसिराख्यो, यसले त कहिले पनि उद्धार हुने कार्य गरेन, अब मैले यसलाई छोडिदिन्छु भनेर छोडेको दिनमा त हामीहरू केही पाउँदैनौँ। त्यसैले यो दिनु लिनु यी सबै कुराहरू हामीले 40-50 वर्ष पुगेपछि चाहिँ केही न केही मान्छेहरूमा त्यो ज्ञान आउनुपर्दछ कि अब 50 वर्ष पुग्न लागेँ, अब त गुरुद्वारमा बसौँ, अब त यतिका समयसम्म त मैले घरद्वार भनेर बसेँ, अब चाहिँ म भगवान्को जप ध्यान बढाउँछु, मेरो ज्ञानहरू बढाउँछु, मेरो साधनाहरू बढाउँछु, मेरो तपहरू बढाउँछु, जपहरू बढाउँछु भनेर चाहिँ त्यो सम्पत्ति कमाउनतिर 50 वर्ष लागिसकेपछि त्यो सम्पत्ति कमाउन लागेन भने के काम भयो? बुझेन त? त्यसैले गुरु जसरी गुरुको हरिद्वार भनेपछि गुरुको द्वार नै, गुरुको चरण नै हरिको द्वार हो। हरकी पौडी भनेपछि भगवान्लाई पौडिनु पर्यो, गुरुलाई समाउनु पर्यो हामीले। अब कल्याणीले अहिले ज्ञान दिएको छ, भोलि पनि हामी पछि पनि केही सिक्यौँ भने पो, अलिअलि सिक्यौँ भने हामीले जसरी आज हाम्रो बच्चाहरूलाई हामी कति खर्च लगाएर पढाउँछौँ, अनि फेरि होमवर्क गर, होमवर्क गर, होमवर्क गर भनिराख्नुपर्छ, हो कि होइन? यो ज्ञानको होमवर्क गर्ने कि नगर्ने हामीले? यो पनि त होमवर्क हो नि, सबैले लिएर जाने सम्पत्ति हो नि त यो त। यो त डिग्री, डबल डिग्री, ती सबै त सबै मान्छेहरू जति भौतिक उपकरण गर्ने मान्छेहरू कति जलेर खरानी भए, तर त्यो आत्माले लिएर जाने सम्पत्ति उनीहरूले केही लिएर जानु पाएन। बिचमै के भयो त त्यत्रो पढाइ त, त्यहाँ त अर्कोलाई काम दिँदैन।
कसैले डिग्री पढ्यो भने पनि अर्कोलाई काम दिन्छ? अथवा मेरो छोरा मऱ्यो या छोरी मऱ्यो अनि यसको डिग्री चाहिँ अर्कोलाई दिउँ, काम लाग्दैन। तर उसको केही छ भने ओहो उसको हवन खुवाउँ, केही उसको नाममा केही गरिदिउँ भन्यो भने धन भयो भने चाहिँ बरु काम लाग्छ। तर त्यो सर्टिफिकेट जीवनभरि सर्टिफिकेट कमायो 40औँ वर्ष लागेर, तर उसले केही लिएर गएन। तर त्यो आत्मा रुन्छ, तडपिन्छ, पर्खिन्छ, मैले यति वर्षसम्म यो मेहनत गरेँ, सधैँ मैले काम काम भने, र आज मलाई यति दुःख भएको छ, मलाई मेरा परिवारले मलाई देख्दैन। हेऱ्यो त। त्यसले भोलि हामीलाई, आज हामीले जे गरेको छ देखिन्छ, भोलिको शरीरबाट छुटिसकेपछि कसैले पनि देख्दैन। त्यतिखेर हामी अनाथ आत्मा हो। राजाको आत्मा पनि अनाथ हो। त्यो राजाको आत्मालाई पनि कसैले देखेन। राजादेखि भिखारीसम्मको आत्मा चाहिँ कोही कहाँ कहाँ त्यो उद्धार गरेको छ, कहाँ कहाँ होम आदि गरेको छ, कहाँ आस्था भएका भक्तहरू छन्। हामी जसरी अहिले 3 समय खान्छौँ, त्यो 3 समयलाई खानुपर्छ भनेर।